नमस्ते, good afternoon and good morning. तपाईँले जुन बेला हेर्दै हुनुहुन्छ त्यो अनुसार ग्रिटिङ मान्नुहोला। सो आज म बोल्न गइरहेको छु negotiating after lockdown. Introduction. So finally lockdown is over. बिबिसीले नै भनेको थियो एउटा स्टडीमा लकडाउन चाहिँ लङ टर्मली फिजिबल छैन अरे, किनभने मान्छेले एउटा इकोनोमिकल्ली फिजिबल छैन, एउटा सोसियली फिजिबल छैन, अर्को साइकोलोजिकल फिजिबल छैन। सो एउटा पोइन्टमा आएर स्न्याप भयो मान्छेहरू। अब भाइरस घट्ने क्रम छ कुनै ठाउँमा, कुनै क्रममा बढ्ने क्रम छैन, बढिरहेछ, जस्तै इन्डिया, नेपालमा। त्यही पनि अब लकडाउन खोल्ने अवस्था आइसक्यो। अब यसो सोसियल डिस्टेन्सिङको थ्रु बस्नुपर्छ, सेलेक्टिभ अभियसली। सो तब अब लकडाउन त खोल्यो, अब अफिसमा गइन्छ। Many of us go back to our jobs, to our shops. However, don't think that life will get normal as before. I mean, in terms of business volume. तर तपाईँ यो भ्रममा नपर्नुहोस् कि अब पसल खोल्यो, बिजनेस स्टार्ट भयो, अब पहिला जस्तै बिजनेस आउँछ, त्यो चाहिँ भ्रममा नपर्नुहोस्। त्यो पर्यो, त्यो भयो भने त गजब भइगयो, होइन? तर we have to prepare for the worst case scenario. अब तपाईँको जुन मान्छेको चाहिँ 1 लाखको सेल्स भइरहेको थियो पर डे भने उसको चाहिँ अब 10,000मा झर्ला, जसको 10,000 भइरहेको थियो 1,000मा पनि नआउला। जसको एक दिन महिनामा 10 करोड सेल्स हुन्थ्यो भने उसको महिनामा 1 करोड पनि होला कि नहोला, होइन? So you got to remember कि यो नर्मल टाइम छैन, कस्टमरको बिहेभियर प्रिडिक्ट गर्न सकिरहेको छैन, के कसरी बिहेभ गर्छ कस्टमरले, कोरोना भाइरसको सोसल डिस्टेन्सिङ एलिमेन्टले कतिको असर गर्छ। So customers won't be many, and in some businesses they may even be absent. So besides hope and excitement to go back to work, काममा जोसका साथ जानु साथै तपाईँले एउटा भेरी इम्पोर्टेन्ट चिज तपाईँले चाहिँ एउटा लिएर जानु होला, त्यो हो नेगोसिएसन स्किल्स, जुन म आज तपाईँलाई केही सिकाउन खोजिरहेको छु। So who find themselves in negotiation situation? अब को कोले चाहिँ नेगोसिएसनमा पर्छन् त? अब तपाईँ टेनेन्ट हुनुहुन्छ भने, सो तपाईँको कुनै सटर अथवा कुनै अफिस भाडामा लिनुभएको छ भने अब तपाईँको टक्कर, तपाईँको नेगोसिएसन ल्यान्डलर्डसँग हुन्छ नै, होइन? अब भइ पनि सक्यो होला। अथवा तपाईँ ल्यान्डलर्ड हुनुहुन्छ, तपाईँ कसैलाई भाडामा लगाउनु भएको छ भने तपाईँको नेगोसिएसन टेनेन्टसँग हुन्छ। अब त्यो नेगोसिएसन is अनअभोइडेबल, त्यो त हुन्छ नै। सो यो नेगोसिएसनको बारेमा पनि हामी केही कुरा गर्छौँ। त्यसपछि एम्प्लोइ र एम्प्लोयरको बारेमा पनि नेगोसिएसन हुन्छ। तपाईँले कसैलाई जब दिनुभएको छ अथवा तपाईँ कसै कहाँ जब गर्दै हुनुहुन्छ भने त्यसले पनि एउटा इम्पोर्टेन्ट नेगोसिएसनको कम्पोनेन्ट हो यो। अर्को business owner and tax office, जुन अस्ति पनि ठुलो काण्ड भएको थियो, होइन? त्यसको बारेमा पनि नेगोसिएसन गर्नुपर्ने हुन्छ। अर्को डेप्टर्स एन्ड क्रेडिटर्स, जस्तै अब नेपालमा त सबै बिजनेस प्रायः जसो उधारोको बिजनेस हो। इभन तपाईँ एउटा किराना पसलले पनि उधारोमा नदिकन उसको बिजनेस हुँदैन भने अब ठुलो बिजनेस चाहिँ कुरै नगरौँ, होइन? सो यसमा चाहिँ अब पैसा माग्ने कसरी, कहिले माग्ने, कसरी माग्ने, अथवा दिनुपर्ने हो, कति दिने, सो यो सबै डेप्टर्स क्रेडिटरको बारेमा पनि हामी नेगोसिएसनको बारेमा पनि केही कुरा गर्छौँ। क्लाइन्ट एन्ड सप्लायर, अब तपाईँले युजली अब अघिकै कुरामा पनि आयो, तर अब फर इक्जाम्पल नयाँ कुनै आइडिया लिएर जानुभएको छ, you're client and सप्लायरसँग तपाईँले अब फेरि पैसा छैन, उधारोमा केही लिनुपर्ने छ अथवा भने कसरी नेगोसिएट गर्ने, यो कुराहरूलाई पनि तपाईँले अब अझै नेगोसिएसन स्किल्स अझै इम्पोर्टेन्ट छ अहिले। अर्को दुईवटा पार्टनर ए र पार्टनर बिचको बिचमा यो टाइममा झन् तपाईँको कुरा मिल्दैन, एउटाको विचार एउटा हुन्छ, अर्को विचार के हुन्छ, त्यो बेलामा कसरी त्यो नेगोसिएट गरेर अगाडि जाने। अर्को स्टुडेन्ट एन्ड म्यानेजमेन्ट, धेरै अब कलेज स्कुलहरूमा विद्यार्थीहरू फिर्ता हुन्छन्, अनि अब अरू बेलामा त they will be okay, अब यतिमा डिस्टेन्स दूरी राख, हात धो, that's not big problem. Problem चाहिँ कहाँनिर आउँछ त? अब जब फिस कलेक्सनमा पर्मानेन्ट प्रब्लम आउँछ, सो त्यसो बेला चाहिँ कसरी म्यानेज गर्ने? Obviously that's a very very important thing that you should think about, then we'll also discuss that. Job seeker र इन्टरभ्युर, अब अर्को चाहिँ नि अब जब मार्केट पनि आउँछ, अब तपाईँ कति जब नयाँ जब्सहरू क्रिएट हुन्छ, पुरानो मान्छे चाहिँ अब काठमाडौँ बाहिर गएको छ अथवा सदरमुकामबाट निस्किएको हुन्छ, गाउँतिर गएको छ, नयाँ मान्छे चाहिरहेको हुन्छ। सो यसमा जब त क्रिएट हुन्छ नि, तर अब as a job seeker इन्टरभ्युजमा अब पहिला इन्टरभ्यू मात्रै कसरी पास गर्ने भन्दा negotiation is a very important part of the process. अर्को बिजनेस एन्ड कम्युनिटी, बिजनेस भ्याक्युममा खोल्दैन र कम्युनिटीमा खोल्छ। तपाईँको बिजनेसले लाई कम्युनिटीले के असर गर्छ, त्यसलाई कसरी अगाडि सँगै लिएर जाने, द्याट्स यसको बारेमा पनि हामी नेगोसिएसन कति आउटकम आउँछ त्यसको बारेमा हामी छलफल गर्छौँ। यस, अब नेगोसिएसन भन्ने टपिक चाहिँ it's a very very vast topic. तपाईँले एमाजोनमा नेगोसिएसन बुक्स भनेर टाइप गर्नुभयो भने 6,000वटा बुक्स भेट्नुहुन्छ। 6,000 अब पढेर सिद्धिने कहिले? So it's a very very vast subject. मैले नेगोसिएसन बुक्सहरूमा मेबी 5देखि 10 एज अ होल टोटल सबै मिक्स गरेर पढेँ होला। And that's still what even 1% पनि होइन, होइन? सो र यसमा मैले कति ट्रेनिङ दिएको छु, कति सिकाएको छु, कति मैले आफै कति as a hundreds of negotiations गरेको छु विभिन्न बिजनेस सिचुएसन्सहरूमा। सो तर त्यो गर्दाखेरि पनि के हुन्छ भने फुल एक्सपर्टिज पाइँदैन। It's very tough thing. So मैले मेरो एक्सपिरियन्समा मैले रिसर्च गरेको आधारमा म के भन्छु, but it's very important that we study कि negotiation is a very very important part of life. त्यो अभोइडै गर्न सकिँदैन। So yeah, lots of books on negotiation. तर त्यसलाई बेसिकली यो सबै बुक्स र मेरो पर्सनल एक्सपिरियन्सलाई समराइज गर्नु पऱ्यो भने र विभिन्न वेबसाइटको थ्रु मैले कलेज एनालाइज गर्दाखेरि I just think that negotiation life we can really break down these 5 steps. Number 1 is gather the background information. So important नेगोसिएसनमा के हुँदो रहेछ भन्दा सबभन्दा पहिला इन्फर्मेसन ग्यादर गर्नुपर्ने रहेछ। तपाईँको जोसँग नेगोसिएट गर्दै हुनुहुन्छ उसको बारेमा सबै कुरा थाहा जति कुरा धेरै कुरा थाहा पाउन सक्नुभयो त्यति तपाईँलाई नेगोसिएट गर्न सजिलो हुन्छ। नाम थर त्यो त भयो, उसको चाहिँ नेटवर्क ऊ कहाँबाट आएको, उसको एम के हो, उसको प्रब्लम्स के के छ, अनि उसको क्यारेक्टरिस्टिक्स के छ, उसको पर्सनालिटी कस्तो छ, उसलाई के मनपर्छ के मन पर्दैन, उसको लागि चाहिँ के चाहिँ नि गर्नै नहुने चिज, उसको लागि चाहिँ गर्नै हुने चिज के हो, उसको हटस्पट्स के के हो, उसको नेटवर्कमा को को छ, उसले उसको पहुँच कहाँसम्म छ, उसले के गर्न सक्छ के गर्न सक्दैन, यो सबै कुराहरू जति तपाईँले एनालाइज गर्नुभयो, जति इन्फर्मेसन ग्यादर गर्न सक्नुभयो इनिसियल स्टेजमा, त्यति तपाईँलाई फाइदा हुन्छ। Number 2 is assess your inventory of negotiation strategy and tactics. अब यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँसँग सब के के छ नेगोसिएसन गर्नुको लागि, तपाईँको टेक्निकहरू के के छ त्यो चाहिँ तपाईँले विचार गर्नुहोला। तपाईँले जान्नुभयो के के छ, पहिलासम्म गर्नुभएको के छ, एक्लै गर्नुहुन्छ कि दुईजना मिलेर गर्नुहुन्छ कि ग्रुपमा जानुहुन्छ कि अथवा फोनबाट गर्नु, अब त्यो एउटा टेक्निक भयो भने अर्को कुन पोजिसन लिनुहुन्छ, अर्को कुन तरिकाले गर्नुहुन्छ। सो त्यो जुन अब यसको बारेमा that's all what the books are all about, होइन। त्यो बुक्सहरू चाहिँ यो स्ट्रेटेजी ट्याक्टिक्सको बारेमा धेरै 6000वटा बुकले त्यसैमा डिस्कस गर्छ, त्यसैमा व्याख्या गर्छन्, त्यो विभिन्न स्ट्रेटेजिजहरू ट्याक्टिक्सहरूलाई डिस्क्राइब गर्छन्। Number 3, create your negotiation plan. अब तपाईँको ट्याक्टिक्स पनि स्ट्रेटेजी पनि रेडी, तपाईँको ओभरअल तपाईँको चाहिँ नि भनौँ न गोलीगट्ठा तपाईँको रेडी भइसकेपछि अब मेरो तपाईँको प्लान चाहिँ के हो, तपाईँको उद्देश्य के हो, तपाईँको आउटकम के चाहनुहुन्छ, के गर्नु चाहनुहुन्छ, के हुनसक्छ, के worst case scenario best case scenario, त्यसको बारेमा प्लानिङ गर्नु होला र कसरी पुग्ने मोटामोटी है। किनभने अब यो तपाईँले एउटा भनौँ न सिम्पल एउटा लेख लेखे जस्तो होइन, एउटा पावर पोइन्ट बनाए जस्तो होइन। अर्को मान्छे तपाईँ नेगोसिएसन गर्दाखेरि अर्को मान्छे तपाईँसँगै डिस्कसन गरेर एउटा प्रोसेस हो, उसले पनि तपाईँको एक्सनलाई उसले रियाक्सन गर्छ, तपाईँले फेरि रियाक्सन गर्नुहुन्छ। So big big thing. So यसमा चाहिँ तपाईँले के बुझ्नु भने प्लान त बनाउनुपर्छ, तर प्लान अनुसार स्टिक हुँदैन भन्ने छैन, तर फेरि प्लान बनाउने फेरि प्रब्लम आउँछ। Number 4, engage in the negotiation process, that is the actual bargaining and the problem solving. So यो चाहिँ के हो त, अब लास्ट नम्बर 4मा एक्चुअल चाहिँ अब एक्चुअल भिड्ने बेला भयो, कुरा गर्ने, डिस्कसन गर्ने। एक्चुअल अब उद्देश्य के हुनुपर्छ प्रोसेस भन्दाखेरि बार्गेनिङ, विभिन्न टेक्निक्सहरू युज गर्ने, विभिन्न कन्सेप्ट रुल्सहरू युज गर्ने गरिन्छ यसमा।
त उद्देश्य के हो त? प्रब्लम सल्भ गर्ने। दुवैको प्रब्लम छ, एकअर्का नभइकन सल्भ हुँदैन, त्यसलाई प्रब्लम सल्भ गर्नु पऱ्यो। लास्टमा नम्बर 5मा क्लोजर, क्लोज नेगोसिएट, त्यसलाई क्लोज गर्नु पऱ्यो। लास्टमा चाहिँ तपाईँ ह्यान्डसेक गरेर जान सक्ने वातावरण बनाउनु पर्छ। अहिले हामी नम्बर 1को कुरा गऱ्यौँ, नम्बर 2को बारेमा के कुरा गर्छौँ? Assess your inventory of negotiation strategy and tactics. So यसमा मैले अघि भने 6000 बुक छ यसमा हेल्प गर्नको लागि तपाईँलाई। अब त त्यस्तै पनि तपाईँलाई अहिले 5वटा पोजिसन भन्छु, जसलाई स्टाइल पनि भनिन्छ। जुन this is most important thing, तपाईँ कुन पोजिसन लिएर स्टार्ट गर्ने। जस्तै युद्ध गर्दाखेरि एउटा पोजिसन छान्नुपर्ने हुन्छ, कुनै गेमको कुनै एउटा पोजिसन लिनुपर्ने हुन्छ। तपाईँले के पोजिसन के लिनुहुन्छ? सो बेसिकली ओभरअल एनालाइज गर्दाखेरि क्यान पाँचवटा किसिमको पोजिसन हुनसक्छ। नम्बर 1 is competing. तपाईँले अर्को मान्छेसँग पार्टी र पार्टी बिच चाहिँ दुइटा चाहिँ नि कम्पिटेटिभ एन्ड जिरो सम भन्छ त्यसलाई, एउटा जित्नुलाई अर्को हार्नु पर्छ। मोस्ट गेम्स चाहिँ कम्पिटेटिभ इन्भाइरोमेन्ट। अर्को चाहिँ कोलाबोरेटिङ, दुईजना मिलेर चाहिँ नि प्रब्लम सल्भ गर्ने। अर्को कम्प्रोमाइजिङ भनेको तपाईँले चाहिँ नि दुवैजना चाहिँ एउटा कम्प्रोमाइजिङ, एउटा चाहिँ नि उसले पनि अलिकति छोड्ने, तपाईँले अलिकति छोड्ने, कम्प्रोमाइजिङ पोजिसन भन्छ। अनि एकोमोडेटिङ, तपाईँले अलिकति एडजस्ट गरिदिने, बढी एडजस्ट गरिदिने। अर्को चाहिँ नि अभोइडिङ, डिबेटै नगर्ने, नो नेगोसिएसन, जस्ट अभोइड गर्दै जाने। That's a 5 basic position that you can take. अब यो बाहेक अरू धेरै छन्, जुन आजको मेरो उद्देश्य यो होइन। आज चाहिँ मेरो मेन उद्देश्य प्लानिङमा हेल्प गर्नको लागि तपाईँलाई। Anyway, so for wide range of strategies and tactics, try reading more of some of the books. जसमध्ये अहिले एकदम चलेको यो Never Split the Difference भन्ने छ, अर्को चाहिँ Exactly What to Say, दुईवटा very very nice books, and अरू पनि 99 Strategies जुन I'm in process reading, अरू पनि छ। सो रिड गर्नु आवश्यक छ, भेरी भेरी इम्पोर्टेन्ट, किनभने सबै एक्सपिरियन्स तपाईँ एक्लैले बटुलेर लाइफमा सम्भव छैन, अनि अर्काको एक्सपिरियन्स पनि बटुल्नुपर्छ। For example Never Split Difference भन्नेमा राइटरले यो राइटर चाहिँ नि एफबिआईमा काम गर्ने रहेछ र उसको चाहिँ नि जब चाहिँ नेगोसिएट गर्ने रहेछ, किडन्यापर्स, भाइलेन्ट क्रिमिनलहरूसँग नेगोसिएट गर्ने उसको काम रहेछ, एन्ड उसले यसको आफ्नो लाइफ सेयरिङ गरेको छ। एक्ज्याक्टली what to सेमा चाहिँ एक्ज्याक्टली शब्द शब्दले कसरी असर गर्छ, कसरी ट्रिगर गर्छ मान्छेलाई। अभियसली इङ्ग्लिस कन्टेक्समा ल्याएको छ, तर त्यही कुरा पनि तपाईँ नेपालीमा ट्रान्सलेट गर्नुभयो भने it still makes a lot of sense. So create your own negotiation plan. अब आजको मेन मेरो एम्फेसिसमा यो गरिरहेको छु। अब तपाईँहरू मार्केटमा जाँदै हुनुहुन्छ, बिजनेसमा जाँदै, लकडाउन खोल्यो, अब जानुपर्छ। अब तपाईँले एउटा प्लान चाहिँ लिएर जानुपर्छ है। प्लान के हो त? अब अहिले सुन्नुहोस् है त। सो तपाईँ प्लानमा गर्दाखेरि तपाईँको आउटकममा फोकस गर्नु पऱ्यो। चार किसिमको आउटकम छ नेगोसिएसनमा। नम्बर 1 is सन्द तल हेर्न सक्नुहुन्छ लुज लुज, अर्को चाहिँ विन विन माथितिर। लुज लुज चाहिँ वर्स्ट केस सिनारियो भने विन विन चाहिँ is a best case scenario. अर्को चाहिँ लुज विन विन लुज भनेको एउटा मान्छे जित्छ अनह्याप्पी हुन्छ, एउटा मान्छे ह्याप्पी हुन्छ। So these are 4 possible outcomes. So हामीले अब यही फ्रेमवर्कलाई युज गरेर विभिन्न तपाईँ अहिले हामीले डिस्कस गरेका थियौँ नि विभिन्न रिलेसनसिप्सहरूमा नेगोसिएसनको इफेक्ट, त्यसमा हामी डिस्कस गर्छौँ। सो टेनेन्ट भर्सेस ल्यान्डलोर्ड, अब यो चाहिँ सन्दा मान्छेलाई असर पर्छ, चाहे तपाईँ टेनेन्ट हुनुहुन्छ चाहे ल्यान्डलोर्ड हुनुहुन्छ। सो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि ल्यान्डलोर्ड चाहिँ माथि नै छ, किन उसको चाहिँ नि ड्यु छ, तपाईँको रेन्ट लिनु छ, तपाईँले उसको खपत तपाईँले चलाउनु प्रफिट हुनु, तपाईँको सेल्स हुनु उसको प्रब्लम होइन नि। सो उसले के भन्नु सक्छ, तपाईँलाई हाम्रो रेन्टतिर भन्नु सक्छ, नभए उठेर जाऊ भन्नु सक्छ। नाउ अब यो नेगोसिएसन तपाईँको फेल भयो भने टेनेन्टले पनि म दिन्न भन्छ, दिनु सक्दिनँ भन्छ, ल्यान्डलोर्डले पनि नदी सुख छैन भन्यो भने त्यो के भयो त, अहिलेको केसमा लुज लुज सिनेरियो भयो। Maybe before the lockdown यो कोरोना भाइरस हुनु अगाडि यही सिचुएसन घटेको भए उठेर जाऊ भनेको भए ल्यान्डलोर्ड चाहिँ पहिला विन लुज, ल्यान्डलोर्ड विन हुन्थ्यो भने टेनेन्ट लुज हुनु सक्थ्यो, अथवा अपोजिट धेरै समयको भाडा बाँकी थियो भने विन लुज पनि हुन सक्थ्यो। बट एनिवेज अहिलेको कन्टेक्समा that's lose situation, because टेनेन्टले त अब भनौँ न उसको त अब गयो नै, त लुज नै भयो सिम्पल भाषामा। त ल्यान्डलोर्ड पनि गुमाउँछ, किनभने त्यो अहिलेको बेलामा उसको खाली सटर अथवा खाली अफिस खाली फ्लोर लिन आउँछ कसले, सो उसको पनि लस भयो। सो लुज लुज सिचुएसन भयो र एक उसको मात्रै होइन, एज अ होल इकोनोमीमा लस, सो लुज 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 नै हुन्छ। अर्को अब मानिलियो ल्यान्डलोर्डले चाहिँ नि जबरजस्ती त्यहाँ थुत्यो, नभए त्यहाँनिर पनि डराएर कर्जा होइन जसरी भए पनि तिर्यो भने यसमा के भयो त, टेनेन्टसँग बिजनेससँग चाहिँ क्यास फ्लो नभए पनि उसले भाडा तिर्यो भने अब के भयो त, ऊ धेरै तल पऱ्यो। So landlord is winning and tenant is losing. अब अर्को कन्टेक्समा टेनेन्टले चाहिँ होइन, म दाइ दिदी त्यो सक्दिनँ भन्यो भने के भयो? तर ल्यान्डलोर्ड पनि ज्ञानी भएर मान्दै गयो भने यो के भयो? लम्बिँदै गयो भने के भयो? यसलाई ल्यान्डलोर्ड चाहिँ हार्यो अनि टेनेन्ट जित्यो। But what's a win win situation चाहिँ खोज्नु पऱ्यो। विन विन सिचुएसन के हुनसक्छ भने एउटा ल्यान्डलोर्ड चाहिँ यो केसमा you maybe should be like a partner in the business, not legal partner but at least conceptual partner भएर होइन जानु पर्ला। फर इक्जाम्पल उसले के हुनसक्छ, ल ठिक छ कति दिनु सक्छ देऊ, बिजनेसको भोल्युम अनुसार देऊ, तर अहिलेलाई चाहिँ केही चाहिँ क्लियर गर अनि हेर्दै जाउँ भनेर एउटा मिले महत्त्वमा एकदमै ट्रान्सपरेन्टली उसले उसलाई नठग्ने, उसले उसलाई नठग्ने किसिमले, नपेल्ने किसिमले सँगै गयो भने very win win situation अहिलेको कन्टेक्स्टमा, राइट? सो यो तपाईँले यो आउटकममा पुग्नुको लागि तपाईँले विभिन्न पोजिसन लिन सक्नुहुन्छ, जस्तै अघि भने जस्तै कम्पिटिङ, कम्प्रोमाइजिङ, कोलाबोरेटिङ। अब यसमा चाहिँ बेस्ट is competing नगर्नु होला, कोलाबोरेटिङमा जानु होला, भेरी मोस्ट इम्पोर्टेन्ट थिङ। र अब सर्टेन केसमा एकोमोडेटिङ गर्नु होला र सब वर्स्ट केस प्लिज अभोइड गरेर फाइदा छैन, जस्ट तपाईँलाई आफ्नो समस्या मात्र लम्बाउनुहुन्छ। अब हामी नेक्स्टमा जाउँ, एम्प्लोइ र एम्प्लोयरको रिलेसनसिपमा। अब एम्प्लोइहरू कस्तो हुन्छ भने अभियसली उसको चाहिँ पेबल भयो, स्यालेरी पेबल भयो। न एम्प्लोइले माग्नु स्वाभाविक हो, तर अब एम्प्लोइले जबरजस्ती माग्यो, एम्प्लोइ पनि जबरजस्ती दिनु बिचमा तनाव भयो अनि हडताल भयो अथवा चाहिँ नि काम बन्द भयो भने के भयो? That's a lose lose situation है। कुनै ठाउँमा भएको पनि छ, कति ठाउँमा, एउटा ठाउँमा इन्डियामा स्यालेरी पाएन भनेर लेबरहरूले सबै तोडफोड गरेको केसहरू पनि छ। अब कतिवटा ठाउँमा चाहिँ नि यो सबै क्राइसिसले गर्दा अस्ति भर्खर इन्डियाको प्रख्यात साइकल फ्याक्ट्री एटलास बन्द भयो। I mean at one point बन्द गर्नु बाहेक त केही अप्सन छैन। यसको पछि के हो, एम्प्लोइ पनि लुज गर्यो, एम्प्लोयर पनि लुज गर्यो। सो यो अवस्था is very bad अवस्था, बन्द गर्ने अवस्था बाहेक केही छैन, ब्याङ्क्रप्सीमा जाने बाहेक। सो अब यो बाहेक अब तपाईँ अर्को केसमा एम्प्लोइले चाहिँ एक्सेप्ट, एम्प्लोयरले चाहिँ एक्सेप्ट गरेर पैसा दियो अनि आफू चाहिँ नि भनौँ न पुरा ऋण लिएर तिर्यो भने that's employee loose भयो, एम्प्लोइ चाहिँ विन भयो। अर्को चाहिँ एम्प्लोइले चाहिँ काम गर्दै गयो विदाउट एनिथिङ, हुन्छ हुन्छ भन्दै गर्दै गयो भने ऊ पनि लुज र एम्प्लोयर लुज भयो। तर यसमा विन विन सिचुएसन के हो? अगेन ट्रान्सपरेन्सीको most important thing is, see मसँग एम्प्लोयरले के क्लियर हुनु पऱ्यो, तपाईँसँग बिजनेसको प्लान छ भने एम्प्लोयर रिटेन गर्नु, नभए उसलाई जाने दिनु। र एम्प्लोयरसँग ब्ल्याङ्कको प्लान छ भने, छैन भने जान दिनु, छ भने चाहिँ रिटेन that. अनि यसो यसो क्लियर प्लान बनाऊ र सक्दो हेल्प गरौँ, एडभान्स सिस्टम ल्याउनुहोस्, हेल्प गर्नुहोस् अथवा पार्सल पेमेन्ट गर्नुहोस्, अथवा यो sudden you got take it off decision कि हामी ले अफ गर्छौँ अथवा तपाईँ जानुहोस् भनेर। तर अगेन एकदमै नेगोसिएसन तरिका, एकदम पोलाइट तरिका, त्यसको चाहिँ नेगेटिभ साइड इफेक्ट नहोस्, लुज सिचुएसन होइन, रिसाएर चाहिँ नजाओस्। यो चाहिँ दुःख सबैलाई परेछ। र पहिलाको सिचुएसन के थियो भने यता निकाले पनि एम्प्लोयर अर्को ठाउँमा जब पाउँथ्यो भने अब चाहिँ के छ, भेरी भेरी डिफिकल्ट छ, दुवैलाई डिफिकल्ट छ। एम्प्लोयरले पनि फेरि त्यही टाइपको क्यालिबर मान्छे फेरि चाहियो भने कहाँ पाउँछ त? That's a big challenge, big challenge. उसले पनि त्यत्रो ट्रेन गरेको, त्यत्रो वर्ष राखेको, त्यत्रो उसको होल कति चिज त एम्प्लोयरलाई भन्दा त एम्प्लोयरलाई थाहा छ नि कति कुराहरू, त्यो सबै कुरा छोड्नु पऱ्यो भने that's a very very tough situation. र एम्प्लोइले पनि थाहा छ म एसेट हो यो कम्पनीको, सो त्यसलाई फाइदा युज गर्यो भने, मिसयुज गर्यो भने अगेन यो नेगेटिभ ब्ल्याकमेल हुनसक्छ। एम्प्लोयरले पनि होइन यो कहीँ बिक्दैन, यसलाई चाहिँ जसरी पनि पेल्नुपर्छ, त्यो that's blackmail हुनसक्छ। टेबल लाइन is दुवैजना एउटा विन विन सिचुएसन पुग्ने वातावरण चाहिँ क्रिएट गर्नुपर्छ। That's my advice to you people. र तपाईँले कस्तो बी ट्रान्सप्यारेन्ट, जे हो सत्य के हो न लुकाउनु छिपाउने केही कामै छैन। सरप्रस्त सबै चिज सरप्रस्त। कोरोना छ, लकडाउन खोल्यो तर सोसियल डिस्टेन्सिङ लागू छ, कस्टमरको क्रय शक्ति कम छ, रेमिटेन्सको पैसा आएको छैन, टुरिज्म ध्वस्त छ, भनेपछि क्यास फ्लो भएको छैन, पैसा अड्किरहेछ, गभर्मेन्टले के राहत पुऱ्याएको छैन, इकोनोमी बुस्ट हुने मेकानिजम छैन। सो यो सबै चिजहरू आफ्नोले आफ्नो समस्या पैदा त गरेकै छ। सो यो सबै कुरा फ्याक्टलाई लिएर तपाईँले आफ्नो एम्प्लोइसँग छलफल गर्नुहोस्।
र मेनी टाइम्स म्यानेजमेन्टले डाइरेक्ट डिसिसन नलिकन, मेरो पर्सनल ओपिनियनमा get a poll from the employees, employees point of view लियो भने पनि that's a very very important thing. ठुलो कम्पनीहरूले स्पेसली, अब अभियसली सबैलाई सोधेर साध्य हुँदैन, but again you could get some help and get some input from them. Yes, employee त्यत्रो काम गरेपछि ग्राउन्डमा काम केही त अपास देख्छ भने गेट सम आइडियाज, ब्रेन स्टर्मिङ गरौँ। That's win win सिचुएसनतिर जाउँ, जसरी भए पनि विन विन सिचुएसनतिर जाउँ। You got to survive. अब यो एम्प्लोइ एम्प्लोइको नेगोसिएसन त युएसए युरोपतिर सुरुमै भएन, ले अफहरू टन्नै भयो। एट्स अ विन विन सिचुएसनबाट गरियो अभियसली, किनभने कम्पनी त बचाउनु पऱ्यो। के सबै पनि यो अस्ति युएसएमा तपाईँको अनइम्प्लोइमेन्ट रेट एकदमै बढेको थियो, 20 मिलियन पिपल अनइम्प्लोइड। अब चाहिँ फेरि 2.5 मिलियन यो मेमा इम्प्लोइमेन्ट पाइसक्यो। सो that's amazing, त्यो चेन्ज भइरहेको छ। सो त्यो don't never burn the bridges दुवैले होइन, तपाईँले एम्प्लोइ र एम्प्लोइले पनि बर्न the bridge भनेको चाहिँ के हो भन्दाखेरि कहिले पनि फर्किनु नपर्ने गरी, कहिले पनि एकअर्कालाई भेट्न पर्ने गरी यसो व्यवहार नगर्नुहोस्। We are small market, revive हुन्छ, केही समय लाग्छ, केही महिना लाग्छ, वर्ष लाग्न सक्छ। अब अभियसली केही न केही इकोनोमीले कुनै न कुनै नयाँ रूप लिन्छ। So ultimate line is have the winning mentality, एउटा चाहिँ नि दुवैलाई फाइदा हुने किसिमको इन्भाइरोमेन्ट र आउटकममा जाने तपाईँले प्लानिङ चाहिँ गर्नुहोला। अर्को चाहिँ नि business owner and tax office. यो चाहिँ अब अस्ति पनि कुरा आएको थियो होइन, तपाईँको मिडियामा थुप्रै आयो, 25 गतेभित्रतिर, अब 7 गतेभित्र, अब चाहिँ त्यसपछि गएर अरू के होला। बट डेफिनेटली अब यो अस्तिको case is very misleading. I mean VAT जुन सरकार पोइन्ट भ्यूमा भ्याट त तिमीले पहिल्यै उठाइसकेको छ मेरो भ्याट भनेर गभर्मेन्टले भन्यो होला, इन्कम ट्याक्स तिमीले मलाई ओनै गर्ने हो भन्यो होला। बट एनिवे, सो यो केसमा केही सेन्सिबिलिटी भन्ने चिज पनि हुन्छ। बट एनिवे नेगोसिएसन यो पनि एउटा किसिमको अब एउटा जनदबाब भनौँ न, त्यसले चाहिँ नेगोसिएसन एउटा क्रिएट गर्यो। अब अभियसली सरकारले विन इन सिचुएसन त पाउँछ, सेग्रिगेट गर्नु पर्ला, गरेको पनि होला, जस्तै NTC, Ncell, Smart Cell, all those companies, Bhatbhateni जति ठुल्ठुलो मेडिकल कम्पनीहरू एवं खाद्यको सम्बन्धीको सप्लाई चेन्जको कम्पनीहरूले त यसै इन्कम त पक्कै जेनेरेट गरिरहेछ, इभन मोर मेबी। उनीहरूले त भ्याट, उनीहरूले त ट्याक्स उनीहरूले तिर्यो, मच मोर इफेक्टिभ तिर्नु पनि पर्छ होला। तर अब जसले चाहिँ नि डाइरेक्ट बिजनेसै गर्न पाएको छैन भने त उसको दिनु आवश्यक, दिन चाहिँ गाह्रो पनि हुन्छ, किन उसले क्यास लिएर गरेको भए त हुन्थ्यो, तर मोस्ट लाइकली उसले के गरेको छ भने उधारोमा दिएछ, त्यो क्यास बजारमा अड्किरहेछ। सो अब त्यो क्यास बजारमा गएको क्यासलाई त पहिला पनि त रोटेसनको थ्रु ट्याक्स तिर्नु मिल्थ्यो भने अब चाहिँ के कर्जा लिनु बाहेक त केही काम अप्सन छैन, अथवा बजारमा गएर पैसा उठाउनु पऱ्यो भने that takes time. So definitely एउटा विन विन सिचुएसन चाहिँ ट्याक्स अफिस र बिजनेस ओनरको बिचमा जानु पऱ्यो। र यो इन्भाइरोमेन्ट विथ ट्याक्स र बिजनेस ओनरको बिचको ट्याक्स बिजनेस ओनरको बिचमा रिलेसनसिप विन विन सिचुएसनको हुनु पऱ्यो। इभन if यो ट्याक्स अफिसको मान्छेले पनि त्यसरी बुझ्नु पऱ्यो, एउटा अलिकति सिस्टमेटिक, अलिकति डिफ्रेन्सियल प्लानिङ ल्याएर र त्यो गऱ्यो भने it's very very effective. र यसमा एउटा पोजिटिभ साइड के हो त, अब यो फर इक्जाम्पल ट्याक्सको नोटिसले जुन अहिले पहिला चाहिँ अहिले मान्छेले आफ्नो क्यास होल्ड गरिरहेको थियो, लकडाउन छ, म के पैसा मेरो अमाउन्ट ड्यु म दिन्न भनेर, अब यसले चाहिँ के हुन्छ, एउटा वातावरण चाहिँ के क्रिएट गर्यो त, अब लुक अन पोजिटिभ साइड, वातावरण चाहिँ क्रिएट गर्यो भने अब मलाई ट्याक्स गर्नलाई पैसा दिनु पऱ्यो भनेर एउटा भनौँ न एउटा होलसेलरले, फ्याक्ट्रीले हामीले बुझ्छौँ नि, फ्याक्ट्रीले distributor, wholesaler, retailer, end consumer. So end consumer र रिटेलरले के भन्नु मिल्यो, हाम्रो चाहिँ ट्याक्स क्लियर गर्नु पऱ्यो, तिम्रो पैसा तिर, तिम्रो ड्यु अमाउन्ट तिर भन्नु त बाटो ठाटो खोल्यो नि। त्यसपछि त्यसले भन्ने बित्तिकै यता होलसेलर पनि रिटेलर बन्यो, रिटेलरलाई चाहिँ डिस्ट्रिब्युटरलाई बन्यो, डिस्ट्रिब्युटर फ्याक्ट्रीले बन्ने भयो, होल सिस्टम। त्यो फ्याक्ट्री फेरि अर्को ठाउँमा र मेटेरियल ल्याउनु पर्ने, यसो एउटा किसिमले यो ट्याक्सको पोइन्ट अफ भ्यूमा भयो भने it's very good, it's a good start, it's very very insensitive to do, but एक ठाउँमा त यो जम्प स्टार्ट जस्तै एउटा गाडीमा हामीले स्टार्ट गर्छौँ नि, त्यो बाइकमा इग्निसन गर्छौँ नि, that's the ignition of the process, cash flow प्रोसेसको ignition process त हो। तर त्यसलाई फेरि कसरी प्रस्तुत गर्ने होइन, कुन तरिकाले हेर्ने, त्यो तरिकाले गऱ्यो भने तपाईँले ट्याक्स तिर्नुलाई अर्कोले एन्ड कन्ज्युमर पैसा तिरिदिएको हुनु पऱ्यो नि त होइन।
So that's a good process. त्यसलाई युज गरेर इकोनोमी, त्यो क्यास, नेपालको इकोनोमी अरूको इकोनोमी अलिक डिफ्रेन्ट छ। यहाँ चाहिँ नि उधारोको बिजनेस धेरै छ र कुनै पनि उधारो उठाउनुको लागि कुनै संयन्त्रले काम गर्दैन। तपाईँले चेकै बाउन्स भयो भने ब्ल्याक लिस्टिङ गरेर पनि पैसा उठ्दैन। अब योभन्दा त वर्स के हुन्छ होइन भनेपछि यहाँ त के हो त, नेगोसिएसनको थ्रु नै पैसा उठिरहेको थियो पहिला पनि, क्या गुडविलको उठिरहेको थियो। तर अब चाहिँ सबै सिस्टम ब्लक भएपछि अब this is a good way to start. So त्यसलाई विन जे पनि ट्याक्स अफिस र बिजनेस ओनरले सँगै बसेर एउटा विन विन सिचुएसन क्रिएट गर्नुहोस् न। तनावको वातावरण क्रिएट, त्यसै तनाव छैन, सबैलाई तनाव छ। तपाईँले जसरी पनि तिर्नुभयो, लिएको पैसा भ्याट लिएको तिर्नु पऱ्यो, इन्कम ट्याक्स तिर्नु पऱ्यो, उसले त कसरी तिर्यो, यो त के भयो त? तपाईँ विन भयो, ऊ लुज भयो र उसले तिरेन र त्यसपछि हल उसले पनि तिरेन, त्यसपछि अनभिज्ञ भयो, त्यसपछि एउटा भनौँ न कानुन बिनाको देश जस्तो भयो। अनि त कसरी पनि या त जरिवाना जति लगाए पनि कसैले नतिरेपछि गर्ने के? So that's a lose situation, system बिग्रियो। र अर्को चाहिँ नि भनौँ न के पनि सिस्टम गभर्मेन्टले के गरेन, जस्ट कस्टमरले चाहिँ बिजनेस ओनर्सहरू चाहिँ जस्ट त्यत्तिकै बस्यो। Then फेरि के भयो, विन त भयो तर लङ टर्ममा फेरि लुज हो, किनभने सिस्टम त क्यास त फ्लो भएन, पाइपको पाइपमा त त्यो अर्कैको अर्कै भयो त्यो। सो डेफिनेटली यो क्यास फ्लोको लागि ट्याक्स अफिस र बिजनेस ओनर्सहरूले मिलेर काम गर्नुपर्छ। That's the objective you should have. र यसरी तपाईँहरू नेगोसिएट गर्नु होला। जसले अब यो भिडियो हेर्छ, प्रेजेन्टेसन हेर्छ, I don't know, तपाईँलाई हेर्नु जसले गर्नु सक्नु चाहिँ मेरो हेरिरहेको छैन, it doesn't matter, at least my opinion, if you can share, share it. But definitely यसले चाहिँ नि जम्प स्टार्ट चाहिँ गर्छ, गरेको छ, गर्छ नै। And you got to think more as a win win, प्रतिद्वन्द्वीको रूपमा नहेर्नुहोस्, एकअर्काले मिलेर काम गर्नुहोस्, इकोनोमीलाई बचाउनु दुवैजना मिलेर, that's the objective. नेगोसिएसनको बाटो त्यसै लानुपर्छ। अर्को debtors and creditors. So again यो क्यास फ्लोकै कुरा आयो यसमा। सो तपाईँ उधारोमा माल्दैछ, अब तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँले पनि कसैसँग उधारो लिएको छ र मेटेरियलको लागि, कसैसँग उधारो दिनुभएको छ, तपाईँको चाहिँ सब भ्याल्यु चेनमा छ भने अथवा एन्ड कन्ज्युमरकै पुगेछ भने अब त्यसमा चाहिँ के हुन्छ भने अब उसले दिँदै दिएन, तपाईँले पनि गर्नु सक्नु, उसले दिँदै दिएन भने त्यो के भयो, ऊ त लुज, तपाईँ ऊ लुज भयो, तपाईँ विन भयो, तपाईँ लुज भयो डेफिनेटली। अब तपाईँ जबरजस्ती चाहिँ धम्का लिनुभयो, उसले चाहिँ दियो, त्यो लुज, त्यो गाह्रै छ, तर पनि विन लुज भयो, त्यो गुड थियो तर that's tough. अब तर यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि उसलाई के भन्नु पऱ्यो, उसले दिएन ऊ पनि लुज हुन्छ नि त, किनभने इकोनोमी त स्ट्याग्नेसन भयो। सो विनिङ सिचुएसन के हो त, सबैले क्लियर गर्दै जाउँ होइन। सो आफ्नो दिनुपर्ने पैसा एन्ड कन्ज्युमरले रिटेलरलाई दिउँ, रिटेलरले होलसेलरलाई, होलसेलरले डिलरलाई, डिलरले डिस्ट्रिब्युटरलाई, डिस्ट्रिब्युटरले फ्याक्ट्रीलाई, फ्याक्ट्रीले फेरि आफ्नो र मेटेरियलको सप्लाई चेनमा दिनु। And this way the whole economy will come back in no time. तर यदि चाहिँ नि एउटा व्यक्तिहरूले, एउटा बिजनेस ओनर्सहरूले कन्जुसाइ गर्यो अथवा डराएर अथवा चाहिँ नि दिएन भने उसको इकोनोमी, उसको पनि बिजनेस हुनेवाला छैन। सो यसरी तपाईँले विन विन सिचुएसनमा क्रेडिटर डेप्टर्सहरू मिलेर एकअर्कालाई कन्भिन्स गर्नु। पहिला चाहिँ अलिकति थर्काएर धम्काएर पनि अप्ठ्यारो पारेर पनि गरिन्थ्यो भने अब चाहिँ त्यो स्ट्राटेजी न is not भएर पनि नदिए होइन त के हो त, बेसिकली it's like छ तर कसैको अड्किरहेछ, एन्ड कन्ज्युमरको अड्किरहेछ पैसा। एन्ड सिचुएसन सबैलाई थाहा छ, लकडाउनको अवस्था थियो, कोरोनाको अवस्था अहिले पनि छ, सोसियल डिस्टेन्सिङले क्रिएट गर्छ, रेमिटेन्स घटेछ, टुरिज्मको इन्कम घटेछ, सब डिजास्टर्स इकोनोमीमा। We don't know, अब गभर्मेन्टको स्पेन्डिङ स्यालेरी पाइरहेछ, ब्याङ्कको मान्छेले स्यालेरी पाइरहेछ, सर्टन सेक्टरमा स्यालेरी गइरहेछ, तर अब एज अ होल बजारमा क्यासको injection is tough, it's very tough. I mean donation आउँछ, ग्रान्ट्सहरू आउला, but anyway so boost up हुनुको लागि अब डेप्टर्स क्रेडिटर्स मिलेर गर्नै पर्छ। यो एउटा सामाजिक दायित्व, एउटा सिभिक रेस्पोन्सिबिलिटी जस्तै भइसक्यो। अब यसलाई चाहिँ नि बुझ्नु त यही हो, तर अब यसलाई अल्टिमेटली विन सिचुएसनमा पैसा त तिर्नु पऱ्यो र पैसा माग्नु पनि पऱ्यो, नभए चाहिँ नि स्ट्याग्नेसन हुन्छ। So very very important, it's very important relationship. यसलाई मध्यनजर गरेर डेप्टर्स एन्ड क्रेडिटर्स विन विनमा जानुहोस्, लुज लुजमा नजानुहोस्। र आजको तपाईँको lose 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 economy lose, Nepal lose हुन्छ।
You got to jump start the economy, एकदमै इम्पोर्टेन्ट छ। किनभने अहिले पनि मैले भन्दै थिएँ, नेपालको इकोनोमी पहिला अरूको जस्तो होइन। यहाँ चाहिँ उधारको बिजनेस एकदमै धेरै छ। पैसा चाहिँ नि व्यापारीले एउटा कोल्याट्रल छैन, एउटा चेकै लिए पनि बाउन्स भए पनि के गर्नु सकिँदैन। So it's a very very disastrous situation that could even get worse. र यसमा डेप्टर्स र क्रेडिटर्सहरूले मिलेर चाहिँ गर्नुपर्छ र डेप्टर्स क्रेडिटर्सहरूलाई यसरी, क्रेडिटर्सहरूले डेप्टर्सहरूलाई यसरी बुझाउनु चाहिँ पर्यो। मैले बुझाए जस्तै बुझाउनु पऱ्यो। होल सिस्टम उसको पनि उँभो छैन न, 1 लाख रुपियाँ उसले दिनुपर्ने नदिएर उसको अर्को 10 लाख रुपियाँ आउँदैन भने के मजा भयो त, होइन? सो तपाईँले यसरी सम्झाउनु होला। It's very very important thing. हरेक मान्छेले आफ्नो इकोनोमीमा रिभाइभ गर्नको लागि, नेपालको economy is very unique economy, अरूको इकोनोमी जस्तो होइन, होइन? सो यसमा क्यास फ्लोको बिगेस्ट सेन्सिटिभ छ नेपालको। अर्को क्लाइन्ट एन्ड सप्लायर। तपाईँले अब नयाँ बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, होइन न, अब के बिजनेस आउँछ, कस्तो बिजनेस आउन सक्छ। अस्ति भर्खर मैले नेटमा देखाएको थिएँ, एउटा ठुल्ठुलो टोपीहरू यत्रो चाहिँ सोसियल डिस्टेन्सिङको लागि, लामो लामो जुत्ताहरू, होइन? अर्को चाहिँ के छ, फेस मास्क पनि फोटो टाँसेको face mask. It could be anything. अब इकोनोमी त बढाउनु त हो, होइन? के नयाँ नयाँ इनोभेटिभ आइडिया ल्याउनु त सप्लायर्सहरूसँग तपाईँ नेगोसिएट गर्नुपर्ने हुन्छ। अगेन उधारोमा माल लिनुपर्ने हुन्छ, सर्टन क्रेडिट लिनु, टाइम लिनुपर्ने हुन्छ। अगेन विन विन सिचुएसन जानुहोस्। मैले त यो भनिराख्नु परेन। अघि जस्तै लुज सिचुएसन के हो, उसले दिँदै दिएन, उसको पनि काम बनेन, तपाईँ पनि काम गरेन, उसले क्यास लियो, तपाईँको क्यास अन्त युज गर्न पाएन भने, होइन? So these are all the things. तर विन सिचुएसनमा नयाँ बिजनेस स्टार्ट गरिदिनुहुन्छ भने, नयाँ आइडिया स्टार्ट गरिदिनुहुन्छ भने प्लिज सप्लायरलाई पनि तपाईँले विन विन सिचुएसनमा कन्भिन्स गर्नुहोस् न, भेरी भेरी इम्पोर्टेन्ट। अब पार्टनर ए र पार्टनर बीको बिचमा धेरै झगडा हुनसक्छ यो कोरोना भाइरसको लकडाउनको इफेक्ट पछि। एउटा पार्टनरले के भन्ला, बेच्नु भन्ला, बेच्नु त बेच्ने ठिक छ, तर कसले किन्ने, होइन बिजनेस? अर्कोले भन्ला इन्भेस्ट थपाउनु त, अर्कोले भन्ला कहाँबाट अब यो बिजनेस ल्याउँछ। So what you have to do is यो टाइममा झगडा गर्ने टाइम होइन, खर्च गराउनु टाइम डेफिनेटली हो। तर अब फेरि अपवर्ड बिजनेस, अपवर्ड इन्भेस्टमेन्टको अपवर्ड आउँछ भने रिस्क लिने पनि टाइम, सर्टन रिस्क लिनु पनि पर्ने हुनसक्छ। बट अगेन यो टाइम अगेन दुइटा पार्टनर बिचमा विन विनमै जानुहोस्, लुज लुजमा जानुहोस्। बन्द गरेर, होइन, ऋण बोक्ने र त्यसमा चाहिँ नि झगडा गर्ने, रिलेसन बिगार्ने, it's not the right time. पहिला चाहिँ नि हुन्थ्यो, किनभने you could start new business, but अहिले चाहिँ के हो, मिल्नु नै स्वाभाविक बेटर हो केही समयको लागि। तपाईँको धेरै बिचमा जति तनाव भए पनि केही समय चाहिँ नि that's a business एउटा सेफ ल्यान्डिङ नभएसम्म विन विन सिचुएसन खोज्नु नै बुद्धिमत्ता हुन्छ। स्टुडेन्ट एन्ड म्यानेजमेन्टको बिचमा त it's a big problem हुनसक्छ। सो यसमा विद्यार्थीले के भन्ला, मलाई चाहिँ नि मसँग अहिले मेरो मम ड्याडीसँग पैसा छैन, तपाईँले मलाई एक्जाम दिनु दिनु। अब that's a biggest problem, होइन? बटम लाइन त त्यही हो। अब क्लासमा यता बस्ने उता बस्ने, यसो एडजस्ट गर्ने त these are the simple things, होइन? अनलाइनमा गर्ने that's a simple thing. पेमेन्टको कुरा गर्दाखेरि that could be a very very difficult thing. Full दिन सक्दिनँ। अब यो केसमा नो, पहिला जस्तै चाहिँ नि भनौँ न, तिम्रो यो पैसा के लिनु, एक्जाम दिनु पाउँदैन भन्यो भने that's could be a very र डिफिकल्ट सिचुएसन। गर्नु त भन्नु त पऱ्यो, तर अगेन एकदमै टु the book तपाईँले त्यो लाइनमा त्यो एक उदार एक्सेप्सन गर्नुभयो भने यसपालि चाहिँ के हुन्छ, म्यानेजमेन्ट विन हुन्छ, स्टुडेन्ट लुज हुन्छ? नो, त्यसपालि चाहिँ के लुज लुज हुनसक्छ, किनभने अगेन यो विद्यार्थीहरू भत्किन सक्छ। अगेन यसमा भनौँ न, त्यो चाहिँ भेरी सेम विद्यार्थी नै हो, they have lot of emotions, lot of thinking, energy, त्यो जवानको जोस छ, फ्रस्ट्रेसन छ, it could turn very bad. So यो केसमा एकदमै बुद्धिमत्ताका साथ नेगोसिएसन गर्नुपर्ने हुन्छ, किन पहिला चाहिँ नि एक दुईवटा केस हुन्थ्यो भने 1% हुन्थ्यो भने प्रब्लम, 2%, 5, 10%। अब चाहिँ के हो, यो प्रब्लम चाहिँ 50% मान्छे हुनसक्छ। सो अब यसमा सर्टन एडजस्टमेन्ट चाहिँ नि गर्दै अगाडि जानुपर्ने हुनसक्छ म्यानेजमेन्टले। एन्ड एभन स्टुडेन्ट्सले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि यो खालि तपाईँको प्रब्लम तपाईँको मात्रै भए त गाह्रो हुन्छ, सजिलो हुन्थ्यो, होइन? तर तपाईँ जस्तै अरू पनि 50% मान्छेको प्रब्लम हुन्छ। सो विद्यार्थीले पनि कलेजलाई नेगोसिएसन टेबलमा बसेर बेस्ट आउटकमको सोल्युसनमा जानु पर्ला। अब सर्टन चिजहरू फेसिलिटी घटाएर, कलेजको पनि विभिन्न तपाईँले फेसिलिटी घटाएर के हुन्छ, त्यो गरेर हुन्छ कि बेसिकमा गरेर हुन्छ कि समटाइम अब डिग्री त लिनै पर्यो पढेपछि, that is very very important.
सो कुन चाहिँ तरिकाले तपाईँ यो सेफ ल्यान्डिङ हुन्छ? अगेन यो डिग्री पनि पाइने, विद्यार्थी पनि आउने, एन्ड कलेजको र रिलेसन, विद्यार्थीको रिलेसन राम्रो हुने, र पैसा त नभइकन चल्दैन। अब यो त युनिभर्सिटीलाई पनि हिट गर्छ, युनिभर्सिटीले पनि सर्टेन डिस्काउन्टमा लिइदिने हो कि युनिभर्सिटी जुन हरेक कलेज अथवा बोर्डले पनि डिस्काउन्टमा दिनुपर्ने हुन्छ। सो होल सिस्टमले नै एडजस्ट गर्नुपर्ने हुन्छ। So everybody should be in the table and win win situation कसरी क्रिएट गर्ने, कसरी नर्मल स्टेटमा आउने। अब आमाबाउ, स्टुडेन्टको आमाबाउहरूको चाहिँ नि कतिजनाको विदेशबाट पैसा आउँथ्यो, त्यो आउनु छोड्छ, आउनु छोड्यो। टुरिज्ममा होटेल थियो, टन्न कमाउँथ्यो, त्यो छैन। विभिन्न जब सफ्टवेयर आइटीकै बिजनेसहरू कति गएको छ, त्यसपछि गएर तपाईँको फ्याक्ट्रीको बिजनेस कति गएको छ, कन्स्ट्रक्सन लाइनमा रियल इस्टेटको कति बिजनेस अब बिग्रेको छ। So you got to understand कि अब साँच्चै जेन्युनली क्यास प्रब्लम छ, तर अगेन इकोनोमी चल्नु पऱ्यो। सो एउटा नेगोसिएसनमा आएर विन विन सिचुएसन कुन हुन्छ, you got to find a negotiation state. Very very important स्टुडेन्टको लागि पनि, म्यानेजमेन्टको लागि पनि। जब सिकर्स एन्ड इन्टरभ्युज पनि भेरी भेरी इम्पोर्टेन्ट। अब हामीले के हुन्छ भने इन्टरभ्युजले पहिला चाहिँ जब एकदम छानी छानी गर्थ्यो, अब चाहिँ के हुन्छ त्यो सेलेक्सनको प्रोसेस बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। सो यसमा पहिला पनि भनौँ न भनिन्थ्यो, तर डेफिनेटली हामीले इन्टरभ्यू लिनु, म इन्टरभ्यू साथीहरूलाई के भन्छु भने don't just reject somebody, होइन, उसलाई केही सिकाएर पठाउनुहोस् न, समथिङ भ्यालुएबल दिएर पठाउनुहोस्। र जब सिकर्सहरूले पनि तुरुन्तै कुनै अफर चाहिँ नि तपाईँको स्यालेरी मिलेन भन्नेमा अलिकति टाइममा चाहिँ रिजेक्सन गर्नु अलिक बुद्धिमानी नहोला। Take the job that you can, negotiate गर्नुहोस्। तपाईँको क्वालिफिकेसन पुग्दैन सर, म यो चिज म यो सब यो चिज कम लिन्छु अथवा यो चिज बढी दिन्छु, यो टाइम बढी दिन्छु, तपाईँले यसरी नेगोसिएट गर्नुपर्ने हुनसक्छ। So don't be afraid to work for free. तपाईँलाई मनपर्ने कम्पनी भयो भने पहिला पनि यही भन्थ्यो भने अहिले त झन् गर्नै पर्छ, किनभने it's a very tough market out there. It is opening gonna be very tough. यहाँ जान्न त्यहाँ जान्न भन्दा पनि अब विद्यार्थीहरूले यसमा जब सिकर्सहरूले धेरै कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ। अगेन इन्टरभ्युजहरूले पनि यसको फाइदा नउठाउनु हुँदैन जब मार्केटको भनौँ न यो प्रब्लमको कारणले गर्दाखेरि। र रिजेक्ट गर्नु पऱ्यो भने have a win situation. उसले जब त पाएन तर केही नयाँ लर्निङ त भयो। Just give them some advice, give them some tips. त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। विन विन फिलिङ होस् न, जब नपाए पनि केही त पाओस्, लर्निङ त पाओस्। र तपाईँले रिजेक्ट गर्नु, जब सिकर रिजेक्ट तुरुन्तै नगर्नुहोस्, होइन। त कतिवटा जब बिजनेसहरूमा त जब सिक इन्टरभ्यू दिने मान्छे नै हुँदैन, र त दिनुभयो तपाईँको एम्प्लोयरले सर्टन उसको सर्ट उसको प्रब्लम भनिरहेको छ भने यसो विचार गर्नुहोस्। It's better to be employed than not to be employed. केही न केही गर्नुहोस् एन्ड एउटा प्याकेजमा कन्भिन्स गर्नुहोस्, do something. Again win सिचुएसनमा जानु होला, जब सिकर इन्टरभ्युर दुवै। बिजनेस र कम्युनिटी बिचमा अगेन लट अफ नेगोसिएसन। कतिवटा बिजनेसहरू चाहिँ नि हुनसक्छ, भनौँ न एउटा फर इक्जाम्पल एउटा रिसेन्टली एउटा बिजनेसको चाहिँ धेरै मान्छे आउने थियो अरे, घरबेटीले चाहिँ के भन्यो, भिड हुन्छ हुँदैन भने अब यसमा नेगोसिएसन गर्नु पऱ्यो। सो हामीले यसरी प्रोटेक्सन गर्छौँ, यसरी गर्छौँ, विन विन सिचुएसन एउटामा जानुपर्ने हुनसक्छ। अथवा कम्युनिटीमा तपाईँको तालाबन्दी गर्दै आउनु मिल्दैन भन्यो भने एज अ कम्युनिटीमा बिजनेसलाई कसरी प्रमोट गर्छ। सो मैले जस्ट हाइपोथेटिकल कुरा गरेको छु, बट डेफिनेटली यसमा पनि इभन बिजनेस र कम्युनिटीमा पनि विन विन सिचुएसन जानु होला, किनभने कम्युनिटी पनि बिजनेस बिना त चल्दैन। बिजनेस भएन तपाईँको त्यहाँ चाहिँ मान्छेहरू आउने जानुहुन्छ, तपाईँको कम्युनिटी भयो त्यहाँको मान्छेहरू बिजनेसहरू भए पनि तपाईँको मान्छे घरको बालमा घरकोमा चाहिँ बाल बस्न आउँछ होइन, अनि बालमा चाहिँ किराना पसल चल्ने भयो, मासु पसल चल्ने भयो होइन, अब अहिले त हजामको पसल भयो भने हजामको पसल, त्यो lot of things are gonna run. So कम्युनिटीलाई पनि बिजनेस त चाहिन्छ होइन। सो तपाईँले पनि बिजनेसलाई कसरी एडजस्ट गर्ने त्यो गर्नु होला। सो जे पनि तपाईँले अहिले कन्टेक्समा it's a win win situation सबैले सोच्नै पर्छ। That's my bottom line. Number 4, engage in negotiation process, bargaining and the problem solving. अब यो भेरी इम्पोर्टेन्ट, यो पार्टमा के भन्न खोजिरहेको छु भन्दाखेरि अब यो सबै प्लानिङ भयो तपाईँको, सब तपाईँलाई थाहा भयो कि विन सिचुएसनमा जानुपर्छ, that's a win situation जाने। तर विन सिचुएसन जानलाई के बुझ्नु पऱ्यो भन्दाखेरि बार्गेनिङ प्रोसेस तपाईँको विभिन्न हुनसक्छ। फर इक्जाम्पल तपाईँको बार्गेनिङ प्रोसेस हेर्नुहोस् त तलको फोटोहरूमा, तपाईँले आफ्नो गेमलाई जुडो भन्नु ठान्नु भएको छ कि रेस्लिङ भन्नु ठान्नु भएको छ कि बक्सिङ भन्नु ठान्नु भएको छ कि कबड्डी खेल्ने भन्नुभएको छ कि आर्म्स रेस्लिङ गर्ने भन्नुभएको छ अथवा पार्टी ए र पार्टी ए बी मिलेर पहाड चाहिँ एउटा चाहिँ प्रब्लम सल्भ गर्न खोज्नु भएको छ। मेरो विचारमा यो फर्स्ट फोटो मोस्ट रेलेभेन्ट, पहाड चढ्ने, दुवैजना एउटा प्रब्लम छ, दुवैजना फेस गरिरहेको छ, त्यो सँगै मिलेर प्रब्लम सल्भ गर्ने र तनाव एकअर्काको बिचमा झगडा गर्न लागेन। It's not a zero sum भनेको चाहिँ एउटा जित्नलाई अर्को हार्नुपर्छ। That's not the sum. त्यो कन्सेप्टमा नजानु होला। र त्यसपछि कसरी हुन्छ, तपाईँलाई के के आउँछ, कसरी बोल्न आउँछ, कसरी सम्मान गर्ने, रिस्पेक्ट गर्ने, त्यो सबै कुराहरू एक्लै गर्ने कि दुईजना गर्ने कि टिममा ग्रुपमा गर्ने कि घरमा गर्ने, फोनमा गर्ने, that's a negotiation. स्काइपमा गर्ने, जुममा गर्ने, what you want to do, अथवा फेस टु फेस गर्ने, एलोकेट गर्ने अथवा एब्रप्टली जाने, what all this techniques, धेरै टेक्निक्सहरू छ। तपाईँले जुन अहिले मैले त्यसो बुक्स मैले भनिसकेँ होइन। सो यसमा तपाईँले प्लिज यो प्रोसेसमा तपाईँले झगडा गरेकोमा नजानुहोस्। नेगोसिएसन भनेको it's a team, it's a collaborative एक्सर्साइजमा जानु, that's the best position. अहिलेको केसमा विन विन सिचुएसनमा कसरी पुग्न सकिन्छ यसलाई चाहिँ अब एक्चुअल बार्गेनिङ र प्रोसेसमा, एक्चुअल अहिलेको जुन भनेको थियौँ हामीले नेगोसिएसन, एक्चुअल बार्गेनिङ र एक्चुअल प्रब्लम सल्भिङ प्रोसेसमा जानुहोस्। अब कन्क्लुजनमा तपाईँलाई म के भन्छु भने negotiating after lockdown will not be easy. A negotiation त कहिले पनि इजी भएकै थिएन, तर अहिले चाहिँ के रेस्पोन्सिबिलिटी धेरै छ। तपाईँको जिते पनि के हुन्छ, हार्न सक्नुहुन्छ, किनभने अल्टिमेटली तपाईँको भनौँ न माग पुरा भयो भने तपाईँलाई राम्रो नहुन सक्छ। That's किनभने सिचुएसन त्यस्तो छ। So win win situation is the best. र अहिले सबैजना चिरचिर छन् होइन, सबैजनालाई प्रब्लम पऱ्यो, सबैजना फ्रस्ट्रेट छन्। सो यो केसमा तपाईँले चाहिँ यसलाई एकदमै सम्हालेर विचार गरेर लानु होला। You cannot be mean, everybody is hurting and it's no one's fault. सबैलाई प्रब्लम छ। तपाईँ छुच्चो नगर्नुहोस्, होच्याएर काम न कुरा नगर्नुहोस्, सम्मानको तरिकाले। सबैलाई प्रब्लम परेछ, सबैलाई, र कसैको गल्ती छैन। फेरि पहिला चाहिँ नेगोसिएसन गर्दै कसैको गल्ती तल पर्थ्यो, त्यसलाई चाहिँ नि त्यो नेगोसिएसनमा त्यो पल त्यो विकनेसमा दबाउन मिल्थ्यो, दबाउन, that was ethical, that was part of negotiation. अहिले चाहिँ त्यो एथिकल होइन र त्यो मिल्दा पनि मिल्दैन, झन् सोल्युसन आउँदैन। So the best outcome is the win win, win विनमा जानु होला सर साथीहरू, के विन विन सिचुएसनमा। That's the all goal plan is win win. कसरी पुग्ने विन विन सिचुएसन। अब तपाईँको केसमा विन विनको डेफिनेसन के हो, I cannot से, मैले त अहिले जस्ट एक हाइपोथेटिकल इक्जाम्पल मात्रै दिएको। तपाईँको केसमा विन सिचुएसन के हो त्यो पत्ता लगाउनुहोस् र त्यसमा जानुहोस्। There is no win lose, lose win almost, त्यो त्यसमा आवश्यकै छैन, त्यो जानु अब हुँदा पनि हुँदैन। It is either win win or lose lose. अब चाहिँ के हो, यसो भन्यो भने तपाईँले जिते जस्तो लागे पनि अल्टिमेटली लुज लुज नै हो कि। सो लुज न विनको कुरै नगर्नुहोस्, अर्कोलाई लुज गरेर विन विनमा जानुहोस्। So best of luck. आजलाई यति, बाई बाई।